वि.सं. २०६० साल काठमाडौँका गल्लीहरूमा जब नीर कुमार पुरी मिलनले तीन पाङ्ग्रे रिक्सा गुडाउन सुरु गरे, तब आजको जस्तो फोहोर व्यवस्थापनको न कुनै बहस थियो न त राजनीति।
त्यो बेला हामी रिक्सामा काम गर्थ्यौँ। उकालो ओह्रालो ठेल्ने कामदेखि लिएर तान्ने कामसम्म हामीले गर्नु पर्थ्यो। त्यतिखेर चाहिँ कतिपय स्थानीय टोलवासीहरूले हामीलाई फोहोरको मान्छे भनेर चिन्थे।
सडकका नदी किनारहरू डम्पिङ साइट बनिरहेका थिए। फोहोर फ्याँकिएको ठाउँ जति कुरुप देखिन्थ्यो, त्योभन्दा कुरुप थियो फोहोर उठाउनेहरूलाई हेर्ने समाजको नजरिया। मानिसहरू नाक खुम्च्याउँदै फोहोरको मान्छे आयो भन्थे। त्यतिखेर कामको कदर हुने त परको कुरा, मान्छेको पहिचान नै फोहोरसँग जोडिने गर्थ्यो।
सरसफाइको मान्छे होइन, फोहोरको मान्छे भएर चिन्नुहुन्थ्यो। त्यतिखेर उहाँहरूलाई हामीले कन्भिन्स गर्नलाई, उहाँहरूलाई हाम्रो नेप्सेम्याकको सदस्य बनाउनलाई निकै गाह्रो पर्दथ्यो। उहाँहरू थोरै पैसा दिन पनि धेरै हिचकिचाउनुहुन्थ्यो। अहिले आएर नेप्सेम्याक चाहिँ हामीलाई चाहिन्छ भन्ने उहाँहरूलाई चाहिँ छाप बसेको छ। महिला समूह, दिदीबहिनी हातेमालो समूहदेखि लिएर विभिन्न सङ्घ संस्था क्लबहरूसँग हामी आबद्ध भएर काम गर्न सकेका छौँ र हामी अहिले जहाँसुकै भेट्दा पनि नेप्सेम्याकको कर्मचारी अथवा नेप्सेम्याकको मान्छे भनेर हामी चिनिन सफल छौँ।
वि.सं. २०७२ सालको विनाशकारी भूकम्पपछि मिलनको जीवनको सबैभन्दा ठूलो परीक्षा सुरु भयो। नेप्सेम्याकले चोभारमा फोहोरबाट कम्पोस्ट मल बनाउने काम सुरु गर्दा मिलन अग्रपंक्तिमा थिए। समाजले औँला उठाउँदा कतिपय अवस्थामा मिलनको मन अमिलो हुन्थ्यो, कामै छोडौँ जस्तो लाग्थ्यो। तर त्यति बेला उनको परिवारले साथ दिन्थ्यो।
जुन यो अहिले जुन संरचना छ त्यस्तै संरचना त्यहाँ थियो र त्यहाँ पनि अलिकति काम गर्दै आउँदाखेरि बाधा विरोध आए पनि, किनभने म त्यो ठाउँमा नभए पनि अथवा कुनै बाहिरको मान्छे आएर तपाईँहरूको यस्तो भयो उस्तो भयो भन्दा पनि अफिसको सकारात्मक सपोर्टमा होइन, कुन कुरो बोल्दाखेरि सपोर्ट हुन्छ, अफिसलाई सपोर्ट हुन्छ र उहाँहरूलाई कसरी सम्झाउन सकिन्छ त्यो हिसाबले मैले जतिको जिम्मेवारी मेरो परिवारले पनि सपोर्ट गरेको भएर मलाई धेरै खुसी लाग्छ। यो काम गर्दाखेरि कतिपय मान्छेहरूलाई अलिकति अलिक पाका मान्छे, स्थानीय अनि जस्तै भनौँ पुराना लोकल मान्छे छन् भने चाहिँ उहाँहरूसँग अलिकति हामीले गरेको कामलाई अलिक सपोर्ट पाउनलाई अलिक अप्ठ्यारो, किनभने उहाँहरू पुरानो अवस्थाबाट गुज्रिँदै आउनुभएको कारणले गर्दाखेरि यो हामीलाई यस्ता सङ्घ संस्था यस्ता अफिसहरू नभए पनि हामीलाई चल्छ भन्ने खालको उहाँहरूको धारणा हुन्छ भने कुनै पनि बाहिरबाट आउनुभएको अथवा पढे लेखेको अथवा युवाहरू त्यस्तो खालको कुनै सङ्घ संस्थासँग आबद्ध, कुनै क्लबहरूसँग आबद्ध त्यस्तो मान्छेहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूले हामीलाई साथ सपोर्ट पनि गर्नुहुन्छ र हामीले गरेको काममा हौसला पनि दिनुहुन्छ। 22 वर्ष 23 वर्ष अब नेप्सेम्याकमै गरियो, आधा जिन्दगी त्यहीँ नै बिताइयो जस्तो लाग्छ मलाई। त्योभन्दा अगाडि अब दुःख सुख खासै खासै बाहिरै दुःख गरिएन, घरैमा बसेर घर खेती गरियो। त्योभन्दा पछाडि आएर केही समय यसो काम हल्का फुल्का काम अलिअलि गरियो। र नेप्सेम्याकमा आबद्ध भएपछि अब लगभग लगभग आफ्नै घरको काम जस्तो र आफ्नै नै सम्झेर जुन काम गर्दा पनि हामीले यो जिम्मेवारी मलाई पाइसकेपछि यो अफिसको नभनिकन यो मेरो जिम्मेवारी हो, मैले गर्नुपर्छ, यसलाई कहिले नाइ भन्नु हुँदैन र यसलाई नाइ भन्यो भनेदेखि भोलि म त्यो काम सिक्दिनँ, म जान्दिनँ, गर्न सक्दिनँ जस्तो लाग्छ मलाई।
काठमाडौँको 60देखि 70% फोहोर जैविक हुन्छ। यसलाई बञ्चरे डाँडा पुर्याएर राज्यको पैसा सिध्याउनुको साटो सुरुदेखि नै मल बनाउने रणनीति नेप्सेम्याकले लियो र यहीँनिर मिलन र उनका साथीहरूको भूमिका साधारण श्रमबाट माथि उठेर प्राविधिक बन्यो।
जुन हाम्रो भ्यालीमा भएको कुनै पनि वेस्टमा हामीले पैसा तिरेर फाल्नुपर्ने चिजलाई हामीले यस ठाउँमा ल्याएर केलाएर पेलेर मसिनो बनाएर कुन जुन हिसाबले हामीले सुरुदेखि लास्टसम्म धेरै सङ्घर्ष गरेर हामीले यो अवस्थामा अथवा कम्पोस्ट मललाई नेप्सेम्याकले बनाएको कम्पोस्ट मल भन्ने बनाउनलाई चाहिँ हामीले धेरै सङ्घर्ष गर्नुपर्छ। मैले गरेको कुनै पनि मैले मेरो जुन लेभलको कुनै पनि साथीहरूले गर्नुभएको काम र मेरो काममा चाहिँ अलिकति फरक छ, किनकि मैले गरेको काम चाहिँ टेक्निकली काम हुन्छ।
आज नयाँ पुस्ताले उनलाई सम्मान गर्छ। संस्थाले आँखा चिम्लेर ठूला जिम्मेवारी सुम्पिन्छ। उनी सबैका प्रेरणा बनेका छन्।
अब नयाँ पुस्तालाई चाहिँ मैले भन्नुपर्दाखेरि कुनै पनि काम गर्दा जुनसुकै काम, जस्तै आज मैले यो काम गरेको छ यही काम होइन, कुनै पनि काम गर्दाखेरि पूर्ण रूपले सिकेर, जानेर, बुझेर, पढेर, अनि पढेर मात्रै होइन गरेर, पढेर मात्रै हुँदैन, त्यो पढेर त्यसको प्र्याक्टिकल चाहिँ गरेन भनेदेखि त्यसको तरिका के हो। जस्तै मलाई जहाँसम्म लाग्छ इन्जिनियरले पढेको हुन्छ, तर कुनै पनि उसले नक्सा बनाउँछ, बनाउनलाई स्ट्रक्चरहरू तयार गर्छ, तर कुन सामान कहाँ लाग्छ भन्ने त्यो कुरो इन्जिनियरलाई थाहा हुँदैन, मिस्त्री नै चाहिन्छ। त्यो भएको कारणले पढेर मात्रै होइन गरेर पनि सिक्नुपर्छ। र कुनै जुनसुकै ठाउँमा जाँदा पनि हामी जुनसुकै ठाउँमा जाँदा पनि त के जान्दछस् भन्यो भने कुनै ठाउँमा रोजगारी गर्न जाँदाखेरि के जान्दछस् भन्दा मेरो यो हातमा मेरो यो सिप छ, म यो जान्दछु, यो गर्न सक्छु भन्ने खालको भइदियो भनेदेखि हामीलाई काम गर्नदेखि लिएर रोजगारी पाउन कुनै पनि अप्ठ्यारो पर्दैन थियो होला जस्तो लाग्छ। गाउँघरमा जस्तो अलिकति साधारण अवस्थाभन्दा पनि टेक्निकल टेक्नोलोजीबाट कुनै प्राविधिक तरिकाले काम गर्नु पाएको हुँदाखेरि र नेप्सेम्याक सेवा प्रणालीले मलाई यो मान्छे यहाँ ठिक छ, यो मान्छेले गर्न सक्छ र यसलाई जिम्मा दिनुपर्छ भन्ने खालको अवधारणा ल्याएर उहाँहरूले मलाई जिम्मा दिनुभएको कारणले गर्दा मलाई धेरै खुसी लाग्छ।
तीन पाङ्ग्रे रिक्साको ह्यान्डल समातेर सुरु भएको मिलनको यो 23 वर्षीय यात्रा फोहोर व्यवस्थापनको कथा मात्र होइन, यो त श्रमको गरिमा, सामाजिक रूपान्तरण र राज्यलाई भुइँतहबाट बिउझाउने एउटा जीवन्त दस्तावेज हो।